एक दिन थुने पनि थुन्ने, दुई दिन थुने पनि थुन्ने, ठुलो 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 क्राइम हो यो। यी बेतुक्का तर्कहरू खालि यो 2-3 दिनको रमाइलोको लागि।
तपाईँका सम्धि पनि हुनुहुन्छ कैलाश सिरोहियाजी। अब सम्धिमाथि जुन खालको अहिले प्रहार भएको छ, यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको हमला हो भन्ने राजनीतिक दलका नेताहरूको, नागरिक समाजको प्रतिक्रिया पनि आयो। कतिपयले होइन यो अदालती विषय हो भन्ने कुरा पनि आयो। गरेको कान्तिपुरमाथिको घटना अध्यक्ष
सम्धिसँग सम्बन्धै भएन, कान्तिपुरमाथिको घटना भन्न सकेला, मिडियासँग कुरा होला, यो आफ्नो कुरा होला। नागरिकता यी सबै एक नम्बरमा त्यो वैधै देखियो भनेर टुङ्ग्यायो, अर्थात् नागरिकता अवैध होइन भन्ने कुरो स्वयं प्रहरीले नै पहिलो बुँदामा लेख्यो। त्यही अनुसारको चाहिँ त्यहाँ ढड्डामा टाँसेर मेरो सट्टा तपाईँको फोटो टाँस्छ कि अथवा टाँस्दैन कि, त्यो लेख्दै लेख्दैन कि, आत्मतुष्टि के सन्तुष्टि के भन्छ त्यसलाई चाहिँ ईर्ष्याको लागि 2-4 दिन मैले थुन्ने,
प्रतिशोधको
खुब टेटे गर्थ्यो, मैले थुन्ने।
सुन्ने।
खालि अदालतको प्रक्रियाले गर्दा अलिकति ढिलो भयो, नत्र हिजै त्यो टुङ्गिनु पर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी गाँसिया छ, नयाँ नागरिकता लिएर फेरि इलेक्सनबाट आए, त्यो एउटा पटाक्षेप भयो विधि सम्मत। दुईवटा पासपोर्टको कुरो स्वीकारेका पनि छन्, यथावत छ, तपाईँहरूसँग त्यसका फोटोकपीहरू सबै यथावत छँदैछ। त्यो चाहिँ बडो नाटकीय ढङ्गले क्लोज गरियो। त्यो भनेको प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा सत्ता टिकाउनको लागि रवि लामिछानेजीको पार्टी आवश्यक छ, किन भन्दा यसलाई छोड्नु भनेको हाम्रो सत्ता जान्छ, त्यस कारणले यसको जे जे कर्मको कर्म भए पनि बचाउनु पर्छ भन्ने मान्यतामा लागे। यतिका तथ्य हुँदाहुँदै पनि सम्बन्धित निकायले अनुसन्धान नगर्ने, जुन सरकारी निकाय छ, किन भन्दा त्यो अनुसन्धान गर्ने सबै निकाय गृह मन्त्रालयको मातहतमा पर्छ। फौजदारी मुद्दाहरू पहिला पनि त्यही हो, अहिले पनि त्यही हो, भोलि पनि त्यही हो। माग्नेले मलाई नागरिकता दिए भनेर माग्ने हो, उनले मलाई वंशजको नागरिकता दिएन भनेर सिडिओले नदिएर मुद्दा मामिला भएर लिएको पनि होइन। त्यसले गर्दा नागरिकता माग्न गयो, नागरिकतामा तेरो बाउको हो भने मेरो बाउ यो नागरिकता यति, हिजो त्यो के अरे नागरिकता दिने क्रममा मेरो यति दाजुभाइ मध्ये मेरो पनि नाम छ, हेर भने हेरे, नागरिकता दिए, सिद्धियो। अनि कैलाशले त्यो अर्को नम्बरको नागरिकता कसलाई पावर लगाएर दिन लगायो, अनि त्यो पाउने मान्छे कैलाशको को हो? एक दिन भए पनि थुने उनको गर्व गर्ने ठाउँ त्यति मात्रै हो। तर त्यो एक दिन पनि थुने भन्ने कारणले गर्दा राज्यलाई कति लस भयो, मिडियालाई कति लस भयो, स्वतन्त्र प्रेसमाथि कति मुद्दा विवादहरू उठे। त्यसपछि चाहिँ नि स्वयं एमालेलाई, स्वयं प्रचण्डलाई यसले कति क्षति गर्यो र स्वयं रविलाई कति क्षति हुन बाँकी छ, क्रमशः यो पटाक्षेप हुन्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति एकीकृत समाजवादीका नेता विरोध खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो राजनीति, सत्ता राजनीति, प्रतिपक्षको राजनीति, सबै कुरा हेर्दा यो चाहिँ प्रतिशोधमा बदलिँदै गयो। सडकमा प्रतिशोध, सदनमा प्रतिशोध, सत्तामा प्रतिशोध, मिडियामा प्रतिशोध, यो प्रतिशोधको भुङ्ग्रोमा नेपालको राजनीति पर्दैछ भन्ने चर्चा अहिले भत्तै बढेको छ। तपाईँ भुक्तभोगी मान्छे हुनुहुन्छ, मन्त्री भएको अनुभव पनि छ, सबै कुराको अनुभव भएको नेता हुनुहुन्छ। बताउनुहोस् त, यो भुङ्ग्रोमा कसले हाल्दैछ, देशको राजनीति कता जाँदैछ विरोधजी?
अब कति लामो व्याख्या गर्ने बेग्लै कुरो हो। यो समग्रमा चाहिँ नि सत्ता नै गाँसिएको छ यसमा समग्रमा। त्यसमध्ये पनि अङ्कगणितको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी गाँसिया छ, अङ्कगणितको कारणले। अब अङ्कगणित त अरू पनि पर्छन्, बेग्लै कुरो हो, तर अलि राम्रो अङ्क को कारणले उनी परेका छन्। अहिले उनी पनि यो गठबन्धनमा सामेल छन्। त्यसले गर्दाखेरि उनी सुरुदेखि नै विभिन्न विवादमा आउँदै जाँदै गर्दा गर्दै एउटा चाहिँ नि मुद्दा चाहिँ नि धेरै उठ्यो, होइन होइन भन्दै होमा पुगेर अन्तिममा पुगेर दुईवटा नागरिकताको केस चाहिँ नि अदालतमा गयो। अदालतले सम्पूर्ण उनको पददेखि लिएर सबै खारेज गर्यो नागरिकता ऐनअनुसार। अनि त्यसपछि उनी फेरि अदालतले त्यसलाई पुनः नागरिकता लिनु, तिमी अब अहिले त्यो हैसियतले तिमी मान्य भएको पनि खारेज, मान्य तिमी जुन नागरिकको नक्कली नागरिकताबाट तिमी भयो त्योबाट भएको चिजहरूदेखि लिएर सबै खारेज भने फेरि उनी त्यसबाट नयाँ नागरिकता लिएर फेरि इलेक्सनबाट आए। त्यो एउटा पटाक्षेप भयो विधि सम्मत। दुईवटा पासपोर्टको कुरो स्वीकारेका पनि छन्, यथावत छ, तपाईँहरूसँग त्यसका फोटोकपीहरू सबै यथावत छँदैछ। त्यो चाहिँ बडो नाटकीय ढङ्गले क्लोज गरियो। त्यो भनेको प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा चाहिँ नि त्यो क्लोज नगरिकन म मतदान गर्दिनँ भन्ने धम्की भएपछि त्यो नभइकन भोट नपुग्ने भएपछि चाहिँ नि त्यही दिन बिहान 10-11 बजे महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचलाउने भन्ने कागज एउटा दिएर, अर्थात् एक अर्थमा चाहिँ नि एक अर्थमा क्लोज मुद्दा मुल्तबी भनौँ त्यसलाई अर्थमा, अहिले हेर्दा क्लोज होला तर यथार्थमा त्यो मुल्तबी हो। भएपछि चाहिँ नि यो प्रधानमन्त्रीले दिउँसो भोट पाउनुभयो। अब यही यो कचिङ्गलहरू यथावत छन् र अनेकौँ विवादमा फेरि अहिले सहकारीका विवाद आए। अब यो सत्ता टिकाउनको लागि रवि लामिछानेजीको पार्टी आवश्यक छ भन्ने मान्यताबाट एमाले र माओवादी, अहिले त प्रधानमन्त्री माओवादी हिँडे। किन भन्दा यसलाई छोड्नु भनेको हाम्रो सत्ता जान्छ, त्यस कारणले यसको जे जे कर्मको कर्म भए पनि बचाउनु पर्छ भन्ने मान्यतामा लागेपछि अनि एकातिर सत्तासँग शक्ति छ, अर्कोतिर तथ्यहरू चाहिँ नि त्यसका विपरीत आइरहेका छन्। त्यो विपरीत आएका तथ्यलाई नागरिकले, नागरिक समाजले, बुद्धिजीवीले, नेताले, पार्लियामेन्टले, अब मिडियाले आफ्ना ढङ्गबाट जे जति आफ्ना तथ्य फेला परेछन् प्रकाशन गर्ने, बोल्ने अथवा इत्यादि कामहरू भए। कति तथ्यहरू सरकारी रेकर्डबाटै आएका सहकारीका तथ्यहरू, यी सबै चिजले गर्दा आवश्यक छानबिन हुनुपर्छ, यसको समितिहरू बनेर भन्ने पार्लियामेन्टका कुराहरू भए। नागरिक समाज र मिडियाहरूले पनि चाहिँ नि अब यो विषयमा चाहिँ नि के शक्ति र शक्तिकै आडमा नहुने हो त भन्ने ढङ्गबाट पनि कुरो उठेपछि अब यो सत्ता जोगाउन जे पनि गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ नि तपाईँको प्रतिशोधको राजनीति सुरु भयो। त्यो कहाँ सुरु भयो भन्दा यतिका तथ्य हुँदाहुँदै पनि सम्बन्धित निकायले अनुसन्धान नगर्ने, जुन सरकारी निकाय छ, किन भन्दा त्यो अनुसन्धान गर्ने सबै निकाय गृह मन्त्रालयको मातहतमा पर्छ। हरेक मुद्दा मामिला, फौजदारी मुद्दाहरू पहिला पनि त्यही हो, अहिले पनि त्यही हो, भोलि पनि त्यही हो। अनुसन्धान गरेर प्रहरीले तयार गर्ने अनि लगेर अदालतमा बुझाउने, त्यो काम क्लोज भयो। त्यो भएपछि चाहिँ नि आफ्नै मन्त्रीको विरुद्धमा यो हुन नसक्ने हुनाले यसलाई संसदबाट समिति बनाउनुपर्छ भनेको यता सत्ता गडबडको समस्या हुने हुनाले यतापट्टि त्यो बनाउन नदिने स्थिति सिर्जना भयो। अनि यही द्वन्द्वको बिचमा चाहिँ तपाईँले भन्न खोजेको अनि अब कुनै पत्रिकामाथि, पत्रिका प्रकाशकमाथि चाहिने यो तपाईँले भनेको प्रतिशोधको राजनीति सुरु भयो। अब यसले एउटा त दुःखद ल्यान्डिङ हुन सक्ने सम्भावनाहरू पनि, किन भन्दा प्रतिशोधको राजनीति सुरु भएपछि अर्कोतिरबाट पनि प्रतिशोधको राजनीति सुरु भयो भने हुने त द्वन्द्व नै हो। अनि त्यो द्वन्द्वले रिजल्ट के ल्याउँछ भन्ने कुरो त त्यो अहिले अनुमान गर्न नसक्ने कुरा भयो। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरो ठिक हो। सत्ता पक्षले सिर्जना गरेको घटनाक्रमहरूबाट र विधि र प्रक्रियालाई सरल ढङ्गले अगाडि बढ्न नदिन खोजेको कारणले गर्दा संसदमा, सडकमा, विभिन्न एक्सनहरूमा सरकारको एउटा चाहिँ एक किसिमको चाहिँ नि हताश मनस्थितिका कार्यहरूले चाहिँ नि द्वन्द्व चाहिँ बढाएको छ।
जस्तो अब कैलाश सिरोहियाजी अहिले गिरफ्तार गरिएको छ, थुनामा राख्ने आदेश राखेर अनुसन्धान गर्ने 3 दिन थुनामा राखेर अनुसन्धान गर्ने आदेश पनि अदालतले दिइसकेको छ।
प्रतिशोधको
सम्बन्धका हिसाबले पारिवारिक साइनो पनि छ, तपाईँका सम्धि पनि हुनुहुन्छ कैलाश सिरोहियाजी। अब सम्धिमाथि जुन खालको अहिले प्रहार भएको छ, यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको हमला हो भन्ने राजनीतिक दलका नेताहरूको, नागरिक समाजको प्रतिक्रिया पनि आयो। कतिपयले होइन यो अदालती विषय हो भन्ने कुरा पनि आयो। कतिपयले के भने होइन यो प्रधानमन्त्रीले नचाहँदा नचाहँदै गृहमन्त्री हाबी भएर यस्तो भयो भन्ने कुरा पनि, यी दुई तिनवटा कुरा एकैचोटि आए। अब उहाँको नागरिकताको विषय पनि विवाद हो भन्ने कुरा पनि विभिन्न खालका तथ्यहरू बाहिर देखा परेका छन्। अब यसलाई समाधान गर्नेको सट्टा अब क्षेत्राधिकार नागेर अदालत पुर्याइयो भन्ने खालका कुराहरू पनि कतिपय आइराखेका छन्। यो घटनालाई चाहिँ, सम्धिमाथिको यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
पहिला सम्धिमाथिको घटना भन्ने कुरो नै यसलाई आउट गर्नु पर्यो। म बोनाफाइड एउटा पार्टीको नेता हुँ, अनि एउटा त्यहाँदेखि म सम्धिसँग सम्बन्धै भएन।
होइन, सम्बन्धको, पारिवारिक सम्बन्धको कुरा पनि मैले गरेको, कान्तिपुरमाथिको घटना अध्यक्ष।
कान्तिपुरमाथिको घटना भन्न सकेला, मिडियासँग कुरा होला, यो आफ्नो कुरा होला। त्यस कारणले यो सम्धि भन्ने पार्टी यसलाई चाहिँ नि प्रवेशै हुन जरुरी भएन।
ठिक छ, मैले यो सम्धि हटाएँ, कान्तिपुरका अध्यक्षमाथिको
मैले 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 म तपाईँको मसँग चासो र मेरो पनि चासो के भन्दाखेरि भने यो भइरहेको कुरो चाहिँ के हो भन्ने कुरो चाहिँ चासो हो र म पनि एउटा राजनीतिज्ञको नाताले, एउटा पार्टीको नेताको नाताले मेरो आफ्ना दृष्टिकोण बन्छ नि, मेरो पार्टीको दृष्टिकोण बन्छ। मेरो पार्टीको तर्फबाट वक्तव्य पनि आइसकेको छ, म अध्यक्षबाट पनि आइसकेको छ, महासचिवबाट वक्तव्य आइसकेको छ।
आइसक्यो, माधव कमरेडले पनि प्रतिक्रिया दिनुभयो।
त्यस कारण त्यो क्लियरै भइहाल्यो। अब बाँकी रह्यो मैले अघि भने प्रतिशोधको राजनीतिमा प्रहरीले दिएको चारवटा बुँदाहरू बाहिर आएको छ। हिजो बयानमा आएको कुरो पनि आज पत्रिकामा आइसक्यो। चार पाँचवटा जुन प्रहरीले सिर्जना गरेको प्रश्न थियो, एउटा प्रश्नमा उसले के गर्यो भन्दा सम्पूर्ण दैनिक नागरिकता नम्बर र सबै कुरो र वंशजको नाताले बाउको नागरिकता अनि 34 सालमा उमेर नपुगेका छोराहरूको त्यो तपसिलमा राखेको ढड्डा र उमेरपछि लिएको नागरिकता, यी सबै एक नम्बरमा त्यो वैधै देखियो भनेर टुङ्ग्यायो। अर्थात् नागरिकता अवैध होइन भन्ने कुरो स्वयं प्रहरीले नै पहिलो बुँदामा लेख्यो। दोस्रो बुँदामा 34 सालको रेकर्ड हेर्दाखेरि ढड्डामा चाहिँ नि रेकर्ड प्रष्ट नदेखिएको भने त्यो रेकर्ड हुने सिडिओ कार्यालयमा। तपाईँ नागरिकता मसँग लिन आउनुभयो सिडिओ कार्यालयमा, म तपाईँलाई एउटा नागरिकता सिडिओले अधिकृतले सही गरेर दियो, तपाईँको काम ढोका झ्यालबाट त्यो पालबाट नागरिकता लिने, तपाईँ हिँड्ने।
नागरिकता लिने हो,
त्यहाँभित्र अधिकृतले ढड्डामा के लेख्यो, लेख्यो कि लेखेन, फोटो टाँस्यो कि टाँसेन, सिग्नेचर गर्यो कि गरेन, अहिलेसम्म नेपालमा कहीँ पनि भएको छैन। मालपोत कार्यालयमा जग्गा पास गर्न गयो भने हामीले पैसा लिए भन्छ, ऊ गर्छ, बिल दिन्छ, लाल पूर्जा दिन्छ, हामी हिँड्छ, पूर्जा लिन्छौँ हिँड्छौँ।
तिर्यो भनेर हिँड्छौँ
हाम्रो चासो भनेको पूर्जामा, अब पूर्जा दिन्छ, फोटो टाँसेर टक्क हामी लिएर हिँड्छौँ।
पूर्जामा
अब त्यही अनुसारको चाहिँ त्यहाँ ढड्डामा टाँसेर मेरो सट्टा तपाईँको फोटो टाँस्छ कि अथवा टाँस्दैन कि, त्यो लेख्दै लेख्दैन कि, त्यो राजस्व त्यो पैसा दिएको सक्कली बिलमा दियो कि नक्कली बिलमा दियो कि, त्यो हामीलाई सरोकारको कुरो हुँदैन।
राजस्व दाखिला हुन्छ कि हुँदैन कि भन्ने
हामी सरकारी अड्डाभित्र पसेपछि त्यो सक्कली नक्कली बिल भयो भने हामीले त्यसलाई अनुसन्धान गर्ने हामी निकाय नभएको हुनाले सरकारी कार्यालयमा हामीले बुझाएको पैसा सरकारी खातामा गयो, हामीले बुझ्ने त्यति हो। तर कैयौँ ठाउँमा यातायात कार्यालयदेखि दुनियाँ ठाउँमा त्यो पैसाहरू पनि हिनामिना गरेर देखिहालेका छौँ हामीले।
हो।
भने त्यस कारणले गर्दाखेरि त्यो सरकारको त्रुटिको कुरो भयो। त्यस्तै गरी अर्को कुरोमा चाहिँ नि वंशजको नागरिकता किन दिया भन्ने कुरो, अब त्यो नेपालको नागरिकता ऐन अनुसार किन दिएको भन्ने कुरो त्यो दिनेले नै सोध्ने हो। माग्नेले मलाई नागरिकता दिए भनेर माग्ने हो, उनले मलाई वंशजको नागरिकता दिएन भनेर सिडिओले नदिएर मुद्दा मामिला भएर लिएको पनि होइन। त्यसले गर्दा नागरिकता माग्न गयो, नागरिकतामा तेरो बाउको हो भने मेरो बाउ यो नागरिकता यति, हिजो त्यो के अरे नागरिकता दिने क्रममा मेरो यति दाजुभाइमध्ये मेरो पनि नाम छ, हेर भने हेरे, नागरिकता दिए, सिद्धियो। त्यस कारणले यी बेतुक्का तर्कहरू खालि यो 2-3 दिनको रमाइलोको लागि र आत्मतुष्टि के सन्तुष्टि के भन्छ त्यसलाई चाहिँ ईर्ष्याको लागि 2-4 दिन मैले थुन्ने,
प्रतिशोधको
खुब टेटे गर्थ्यो, मैले थुन्ने, एक दिन थुने पनि थुन्ने, 2 दिन थुने पनि थुन्ने।
सुन्ने
खालि अदालतको प्रक्रियाले गर्दा अलिकति ढिलो भयो, नत्र हिजै त्यो टुङ्गिनु पर्थ्यो। अब बयान भ्याइएन भनेको छ, अब नभएपछि आज छुट्टी भयो, अब बाँकी रह्यो शुक्रबार, शनिबार फेरि छुट्टी नै छ। सायद न्यायाधीशले चाहिँ नि फेरि शुक्रबार पनि भ्याइएला नभ्याइएला फेरि उनीहरूले ढिलो ल्याउलान् भनेर उनले अब आज बिदै भयो, शुक्रबार शनिबार भनेर 3 दिनको अदालतले टाइम दिएको जस्तो मलाई लाग्छ। 2 दिन छुट्टी नै छ।
छुट्टिन्छ।
अब शुक्रबार पनि बाहिर ल्याउँदाखेरि भ्याइएन भने, अब आज भ्याइएन त्यसको अर्थ त हिजो भ्याइएन भनेपछि 3 दिनको म्याद त्यस कारणले दिएको जस्तो लाग्छ मलाई। त्यसले आइतबार अदालतमा हाजिर गराउँदाखेरि कहीँ कतै घुनपुत्लो टेक्न पनि पाइँदैन। र अर्को कुरो तपाईँको नागरिकता नम्बर अर्कोसँग जुध्यो भन्ने कुरो, पहिला कुरो त्यो उहाँले त्यो सिडिओ कार्यालयले मेरो नम्बरको नागरिकता तपाईँलाई दियो, त्यसमा म किन दोषी, म दोषी हुन्छ त?
अहिले त 1 लाख लाइसेन्समा त्यस्तै समस्या छ।
होइन होइन बुझेँ लाइसेन्समा त अब नागरिकता फटाफट सबैको खोजौँ। अहिले के अरे राधिका खतिवडा म नामै भनिदिन्छु, वकिल, उनले हिजो मेरो श्रीमतीलाई फोन गरेर मेरो नि पहिलाको नागरिकता हरायो, कति नम्बर कति नम्बर थाहा छैन, मैले त अर्को नागरिकता ल्याएको छु भनिन् वकिल। मैले भन्नु खोजेँ त्यो सामान्य कुरो हो, पहिलाको नागरिकता सिडिओ कार्यालय पनि ढड्डा पनि छैन, आफ्नो पनि हरायो, नागरिकता लियो भने अर्को दिदियो, कहाँ त्यो खोजेर झन्झट गरेर नि त्यस्ता लिने कति होलान् कति होलान्। कि सिडिओ कार्यालय हुनु पऱ्यो, तिम्रो नागरिकता नम्बर यति हो, तिमीले हराए पनि भनेर कि उसले दिनु पऱ्यो, कि लिन जानेले मेरो नागरिकता नम्बर चाहिँ नि यो हो लिए भन्न पऱ्यो। सायद तत्काल अहिले सोध्यो भने तपाईँलाई पनि तपाईँको नागरिकता नम्बर कन्ठा छैन होला, बाहिर अहिले हरायो भने तपाईँले पनि भन्न सक्नुहुन्न। तर अहिले सिस्टम अलिक विकसित भएको हुनाले गएर तपाईँको नाम टाइप गऱ्यो भने अनि नाम पनि जुध्यो भने फेरि ठेगानाले, ठेगाना पनि जुध्यो भने बाउको नामले, होइन बाउको नामले अहिलेभन्दा पहिलेभन्दा सायद मालपोत कार्यालय पनि नागरिकता पनि सबै कुरो यातायात व्यवस्थाको लाइसेन्सहरू पनि यस हिजोभन्दा व्यवस्थित हुँदै गएका छन्।
अहिले अलिक सजिलो छ प्रविधिले, व्यवस्थित हुँदै गएको छ।
मलाई नै नागरिकता दिँदाखेरि पनि चाहिँ 34 सालमा ल्यायो मैले पनि एसएलसी पास गरेर विरोध खतिवडा 17 वर्ष भनेर दिएछ। नागरिकता 16 वर्षमा दिने हो। यहाँ बाहिर भ्रम पनि के चलाएको छ भने 18 वर्षमा नागरिकता दिने भन्ने पनि एक किसिमको होइन। मेरो पनि विरोध खतिवडा 17 वर्ष भनेर नेपाली कागजमा दिएको छ, जन्म मिति सिति केही पनि छैन, जन्ममिति मेरो खुसी।
16 वर्ष त्यही थियो चलन।
त्यो बेला त्यही थियो, त्यो बेला त्यो मेरो बाउले पनि त्यही छ, अथवा मेरो तहका उमेरको मलाई लाग्छ यो झन्डै झन्डै 40 साल 35-40 सालसम्म यही नै होला, किन भन्दा मलाई 34मा दिए पनि त्यही छ, अब 36मा दिए पनि त्यही रहेछ।
नेपाली कागजमा वर्ष यति हुने
अनि म 17 वर्ष भनेपछि कति भयो म जन्मेको 34 सालमा 17 वर्ष भनेर त्यसपछि म 34 सालमा जन्मिया भयो, हिसाब त्यसरी निकालेर के अरे 17 सालमा जन्मिया भयो, 17 दुना 34 हो नि त, भने त्यही नै थियो। त्यस कारणले त्यहाँ चाहिँ नि गते मिति लेख्ने चलन कसैको पनि थिएन। यी अहिले बवाल गर्नेहरूले नै आफ्ना नागरिकता, बाबुआमाका नागरिकता अथवा 60 वर्षभन्दा माथिका उमेरका नागरिकता जोसुकैको नेपालभरि हेर्दा हुन्छ। त्यस कारणले चाहिँ त्यो बेला चलन थिएन। पछि कामको आवश्यकताले गर्दाखेरि जन्ममिति पनि अब महिना र गते पनि चाहिने स्थिति हुन थाल्यो। किन भन्दा अन्तर्राष्ट्रिय सम्पर्क बढे, वैदेशिक रोजगारीमा जानुपर्ने बेला भयो, पासपोर्ट बनाउँदाखेरि त्यो महिना र गते पनि चाहिने स्थिति सुरु भयो। अनि त्यसपछि क्रमशः नागरिकतामा जन्ममिति पनि लेख्ने कुरो भयो। पुरानो लेखाहरूले पनि आफ्नो प्रतिलिपि लिँदा वा गर्दाखेरि जन्ममिति पनि राख्ने प्रक्रिया सुरु भयो। नागरिकता 16 वर्षमा हो है भने त्यसले काहीँ पनि यो कतैबाट पनि केही पनि कतै पनि हुने नै आफ्नै प्रहरी लगाएर इन्सपेक्टरको नेतृत्वमा सम्पूर्ण तथ्य प्रमाण खोजेर लिए भन्दा त्यो उसले दिएको प्रतिवेदनको स्थिति यो हो भनेपछि अब यो कहाँ टेक्ने, कहाँ कहाँ समाउने, के गर्ने, अदालतले पनि बिचरा के गर्ने। त्यस कारणले अदालतले पनि चाहिँ खालि अब एउटा विधि पुर्याउन समय लागेको हो, अन्यथा कतैबाट चाहिँ केही पनि देखिँदैन। अब यो मुद्दा लगाउने, झुटो मुद्दा लगाउने प्रतिशोध भन्ने शब्द जुन गर्नुभयो हो, अब उनी चाहिँ उनको चाहिँ नैतिकता धरातल अब कहाँनिरबाट उभिने भन्ने कुरो अब यो घटनापछि अब प्रसङ्ग सुरु हुन्छ।
ठिक छ,
यस्तो हुँदै नभएको खोजीमा तलासी गर्ने, दुईवटा पासपोर्टमा कानुनमा के लेखाएको छ, दुईवटा पासपोर्ट लिनलाई कानुनमा के लेखाएको छ, मैले भने नागरिकताको दण्ड पाइहालेँ, नागरिकता त त्यो छ।
सहकारीमा यत्रो प्रश्न छ, सहकारीमा यत्रो प्रश्न छ,
अनि सहकारीको चाहिँ सबै तथ्य दस्तखत सबै आछ, रकम आछ, सहकारीबाट पैसा निक्लेछ, त्यो पैसा मिडियामा गएको छ, मिडियामा के कम्पनी रजिस्टर कार्यालयमा गएर मैले यति पैसा तिरेर लिएको हुँ सेयर भनेर सिग्नेचर गरेको छ, एभ्रिथिङ। त्यसले अब यो घटनाक्रमहरू हुँदै जान्छ। खालि के भन्दा यो टसलको तपाईँले भने प्रतिशोधको राजनीति राम्रो भएन, झन् त्यसमा राज्य नै नागरिकको विरुद्धमा प्रतिशोधमा उत्रिने भनेको कुरो यो एकदम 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 खतरा कुरो हो यो।
तर अब यसमा चाहिँ प्रधानमन्त्रीको चाहना होइन, यो गृहमन्त्री हाबी भए भन्ने कुरा छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, यो त स्वतः प्रधानमन्त्री जिम्मा लिनुपर्छ नि, किन हाम्रो सिस्टमै त्यही हो, प्रधानमन्त्रीले नियुक्त गरे प्रधानमन्त्री हो,
होइन, तपाईँ एउटा राजनीतिक मान्छे हुनुहुन्छ, अहिलेको प्रणाली अहिलेको सबै कुराले नेतृत्वले लिनुपर्छ भन्ने कुरा एउटा कुरा हो।
त्यही त भन्दैछु त म। त गठबन्धन सरकारको अघि नै मैले भने गठबन्धनको बाध्यता एउटा मैले भनिहालेँ, त्यो बाध्यता के भन्दा सत्ता टिकाउने, त्यसले यो समग्रमा एउटा त्यही नै बिन्दु हो, यसको केन्द्रबिन्दु। त्यसपछि अब प्रधानमन्त्री र गृहमन्त्री बाजियो भन्ने क्रममा अब त्यो नसुनेको कुरो बेग्लै होला, प्रधानमन्त्री यस्तो नगर्नुहोस्, यो नचाहिने कुरो नगर्नुहोस् भन्दाखेरि अँ मलाई पेलाएछ म गर्छु, होइन भने म समर्थन गरेर सक्दिनँ भनेपछि गिच्चा हाँसेर हुन्छ भन्यो होला। त्यस कारणले यो कानुनी रूपले हेर्ने हो भने प्रधानमन्त्री सिस्टम हो यो, प्रधानमन्त्रीले नियुक्त गरेका मन्त्रीहरू हुन्, हरेक मन्त्रीले गरेका कामको जिम्मेवारी प्रधानमन्त्रीसँग हुन्छ र कानुनले के बुझ्छ, संविधानले के बुझ्छ भन्दा हरेक यी भएका घटनाहरू प्रधानमन्त्रीको जानकारीबाट भएको छ।
अब परिस्थिति कसरी जान्छ होला यो? अब यसरी नै त समाधान निस्किँदैन होला।
पर्दैन, अदालतले टुङ्ग्याइदिन्छ। त्यसपछि दुनियाँ
होइन, यो अब राजनीति, अब अहिलेको यो राजनीतिक समस्या
होइन, राजनीति त चाहिने जेन्युन मुद्दा उठेको ठाउँमा यो कुरो अब अहिले त्यो घटनाबाट अब त्यो घटना धेरै अगाडि बढ्यो।
र त घटना अगाडि बढो, तितो अगाडि बढो,
पार्लियामेन्टमा सरकारमा बसेको जिम्मेवार मन्त्री जो अनुसन्धान गर्ने निकायमा छ उसले संसदभित्रै भएको संसद सिआइएको एजेन्ट हो र सूचना पठाउने गर्दछ भनेर यही संसदमै छन् भनेपछि मुद्दाहरू त धेरै अगाडि बढ्यो नि। अब त एउटा चिजले मात्रै यो चिज टुङ्गिँदैन, सहकारीको मात्रैले टुङ्गिँदैन। अब मुद्दा त धेरै विषय अगाडि बढिसक्यो। देश कसरी चल्छ ल भन्नु, तपाईँ एउटा चाहिँ पत्रकार, तपाईँलाई म रिस उठ्यो, म चाहिँ त्यसलाई मान्नुहोस् कुनै प्रहरीको कुनै म एउटा चाहिँ मान्छे सम्झिनुहोस्, जवान सम्झिने भयो, असही सम्झिने भयो, इन्सपेक्टर, डिएसपी, आइजी चाहिँ सम्झिनुहोस् मलाई। मैले तपाईँलाई च्याप्प समातेर खल्तीमा चाहिँ कोकिन हालिदिएर ल केटा मुचुल्का खडा गर भनेर उनीहरू दुईजनालाई मुचुल्का खडा गर्न लगाएपछि त खल्ती बाटो हिँड्दा हिँड्दै शङ्का लागि चेक जाँच गर्दा कोकिन फेला परेको भनेर तपाईँ त जानुहुन्छ त, होइन तपाईँ जानुहुन्छ, तपाईँ कुनै कुरै भएन।
लागु औषध कारोबारी फेला पऱ्यो भने अझ गोली नै पनि हानिदिन्छ कहिले त।
राज्य नै नागरिकको विरुद्धमा लाग्ने भनेको यो ठुलो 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 क्राइम हो यो। त्यसको जो त्यो बिन्दुमासम्म पुगिसक्यो, त्यो बिन्दुमा अहिले नागरिकताको विषयमा तपाईँले सबै अहिले भने तथ्य र पुलिसले दिएको तथ्य कहाँनिर चाहिँ छ? म्याक्सिमम् भयो भने ए अर्कोको पनि नागरिकता सिडिओ कार्यालयबाट गएछ, हामीबाट गल्ती भयो, उही नम्बरको नागरिकता कैलाशजी के के भन्ने कसको महत्त्व भन्नेलाई पनि गएछ, मिस्टेक भयो, तपाईँहरू दुईजना मध्ये एउटाको नागरिकता नम्बर त चेन्ज गर्न पर्ने हो, तपाईँहरू दुवैजना आउनुहोस्, तपाईँहरू दुवैजना आउनुहोस्, हामीबाट मिस्टेक भयो। एउटै देशमा दुईवटा एउटै नम्बरको नागरिकता दुईजनासँग हुँदैन।
हामीबाट त्यो गल्ती भएको हुनाले तपाईँहरू दुईजना आउनुहोस्, एक या त यो नम्बरै हटाएर दुइटैलाई भिन्दा भिन्दै नम्बर लिनुहोस् या एकजनाले एउटा लिएर अर्कोले अर्को लिनुहोस् भनेर टुङ्ग्याउनु पर्ने केस यो भनेर टुङ्ग्याउनु पर्ने केसलाई कैलाशले त्यो अर्को नम्बरको नागरिकता कसलाई पावर लगाएर दिन लगायो? अनि त्यो पाउने मान्छे कैलाशको को हो? स्वतन्त्र पार्टीको प्रदेश सदस्य, मधेस प्रदेश सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीको। अनि त्यो नागरिकता कैलाश वा चाहिँ उसले दुईवटा लिए बापतमा उसले वा कैलाशले के बेनिफिट लियो? उही नम्बरको नागरिकता दुईवटा सिडिओले कार्यालयले दियो, दिए बापत उनीहरू आफ्नो काम गरिरहेछन्। जब दुईवटा नागरिकता देखेपछि उसले त दुईवटालाई बोलाएर चाहिँ एउटा नागरिक नम्बर भने यो नियोजित रूपबाट भएको चिजहरू अघि मैले तपाईँलाई उदाहरण दिएँ जस्तो राज्य नै चाहिने कानुनभन्दा विपरीत जाने। तपाईँले नागरिकता नम्बर सच्याउनु भएको छ होला, कतिचोटि कतिचोटि बाउको नाम सच्याउनु भएको छ, कतिचोटि पासपोर्टमा के पासपोर्ट भनेर आयो हाम्रो क्याम्पसको दिनलाई के भन्छ मार्कसिट, मार्कसिटमा जन्ममिति फरक परेर कैयौँ विद्यार्थीले त्यो सान्ठीमा निवेदन यत्तिकै हाले देखिरहेको छु होइन, फरक परेर चाहिँ नि गरेर
हो, त्यस्तो ठाउँमा थर त मेरै फरक परेर सच्याएको मैले।
त्यही त यति सामान्य सामान्य कुरोलाई प्रतिशोधको कारणले गर्दा यो पहाड खडा गर्न खोजियो तुस मेट्नलाई। एक दिन भए पनि थुने उनको गर्व गर्ने ठाउँ त्यति मात्रै हो, तर त्यो एक दिन पनि थुने भन्ने कारणले गर्दा राज्यलाई कति लस भयो, मिडियालाई कति लस भयो, स्वतन्त्र प्रेसमाथि कति मुद्दा विवादहरू उठे। त्यसपछि चाहिँ नि स्वयं एमालेलाई, स्वयं प्रचण्डलाई यसले कति क्षति गर्यो र स्वयं रविलाई कति क्षति हुन बाँकी छ। यो त क्रमशः क्रमशः यो पटाक्षेप हुन्छ।
यो पटाक्षेपतिर गयो। अब काङ्ग्रेसले सडक आन्दोलनको निर्णय गरेको छ, घोषणा गरेको छ।
गयो गयो ठिक छ।
अब गृहमन्त्री विरुद्ध काङ्ग्रेस सडकमा जाने जुन खालको निर्णय गरेको छ, सदनबाट समाधान निस्किने कुराको अन्त्य भइसकेपछि काङ्ग्रेस सडकमा गएको हो।
होइन, हामी पनि गएको छौँ सडकमा, एमाले हुँदै एमाले सडक तोडफोड कति गर्यो त्यसको म नै आफै हुँ। त्यस कारणले पार्टीहरू सडकमा जानु कुन ठुलो कुरो होइन। र पहिला अझ तोडफोड बढी हुन्थ्यो, आजकल चाहिँ नि अलिकति
अब तपाईँको पार्टी पनि यो सरकारमा छ, यस्तो खालको निच्च गरेर चलाउनु पर्ने शासन सरकारमा तपाईँको पार्टी पनि सहभागी छ।
हुँदैन हुँदैन हुँदैन। हाम्रो पार्टी सहभागी भने हामीले आफ्नो दृष्टिकोण, आफ्नो पार्टीको हाम्रो गठबन्धन सरकार एउटा देशमा एउटा सरकार चाहिन्छ। यो सरकार हटे फेरि अर्को बन्छ, त्यो पनि गठबन्धनकै बन्छ, पात्र केही फरक पर्ला
यो गठबन्धन समीकरण अगाडि जाने सम्भावना कति छ अब बताउनुहोस् त ठ्याक्कै।
होइन। यो त गणित टिकाउन्जेल गणितको खेल हो, गणित टिकुन्जेल टिक्छ, गणित टिक्न छोडेपछि जान्छ। अहिले पनि बिचरा तपाईँले 15 महिनामा 3टा दिइसक्नुभयो, गणितकै कारणले हो।
यो गणित टिकाउने लक्षण देखा परेन नि त अहिले।
है, त्यो त बुझेँ। अब पार्टीले कसरी हिँड्छ? अब यस्तो पार्टीलाई, यस्तो नेतालाई कति दिन स्यापेर हिँड्छन् अहिलेको गठबन्धनको ऊभन्दा ठुला पार्टीहरूले, अर्थात् प्रधानमन्त्रीको पार्टी र एमाले कति दिन च्यापेर हिँड्छ? एमालेकै नेताहरूले आफ्नो प्रतिक्रियाहरू मैले हेरेँ, कति त बोल्नै नसकेर ओठ मुस्काएर भएका छन्। जसले बोलेका छन् राज्य असहिष्णु भयो, यो केसमा यसरी जान हुँदैन थियो, यसमा राज्य चाहिँ असहिष्णु भएको देखियो, यस्तो असहिष्णु हुन हुँदैन भनेर एमालेकै नेताले बोले देखिरहेको छु होइन। प्रतिक्रिया विभिन्न नेताको आइरहेकै छ, कति त बोलेकै छैनन्, बोल्ने ठाउँ पनि छैन। त्यसले चाहिँ नि अब तपाईँको सडक जाने भनेको कुरो त तपाईँले एउटा तप भन्नुभयो, मान्छेले बाउसँग अंश माग्छ, किन अंश माग्ने विधि दिएको छ उमेर पुगेपछि उसले विधिपूर्वक माग्ने हो। अब बाइदे त मलाई दिन्छु म, त मसँग झगडा पनि गर्ने, अंश पनि पाउँछस्, त्यो घरमा पनि बस्दैन, अंशको कुरो छोड भन्यो भने ऊ विधिपूर्वक जाने कहाँ भन्दा अदालत जाने हो। त्यस्तै गरी यहाँ पनि समस्या समाधानको लागि आवाज उठाउने, संसदमा भन्ने, समाधान भयो भने भयो, भएन भने कहाँ गयो अनि सरकारलाई भन्ने, अनि त्यसरी भएन भने जाने कहाँ भन्दा सडकमा। दबाबबाट, सडकको दबाबबाट धेरै कुरा सल्टेका छन्, धेरै कुरा सल्टेका छन्। अन्तिमसम्म सास रौन्जेलसम्म, धिक धिक रौन्जेलसम्म पेल्न खोज्ने, अब त सासै जाने भयो भनेपछि चाहिँ अनि मान्ने त्यो प्रचलन पनि हामी कहाँ छ। त्यस कारणले चाहिँ नि अब थेग्न नसकिन्छ, अब तिमीलाई हामीले बोक्न सक्दैनौँ भन्ने एउटा बिन्दु आउँछ। त्यो बिन्दु चाहिँ नि सदनबाट आउँछ कि सडकबाट आउँछ कि समग्र नेपाली नागरिकहरूको विरोधपछि आउँछ कि, अब यो त प्रक्रिया सुरु भएको मात्रै हो। यो
हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँको पार्टी महाधिवेशनको तयारीमा छ। महाधिवेशनको तयारी कस्तो छ? तपाईँको त्यसमा उपस्थिति कस्तो रहन्छ?
अब विरोध खतिवडाजी कुन भूमिकामा आउनुहुन्छ त यो पार्टीमा भन्ने खालको चासो पनि नेता कार्यकर्ताहरूमा जनतामा छ। बताइदिनुहोस् त, तपाईँको पार्टीभित्र गुट छन् कि छैनन्, त्यो गुटका प्लानमा तपाईँ कहाँ हुनुहुन्छ, यी समग्र कुरा। अब नेपालमा गुट बिनाको पार्टी छ भनाउने मान्छे पत्याउन छोडे अहिले
दुईजना भयो भने एउटा एउटा गुट हुन्छ
हुन्छ भन्ने छ। त्यस कारणले विरोधजी अलिक प्रश्न पारिदिनुहोस् त, महाधिवेशनको तयारी कस्तो छ?
होइन। अब तपाईँले एकैचोटि तिन चारवटा प्रश्न सोध्नुभयो। पहिला महाधिवेशनको कुरो के छ भन्नुभयो। हामी असार 16 देखि 20 गतेसम्म गर्दैछौँ, भ्याएन भने 21-22 पनि होला, अथवा अलिक चाँडो सकियो भने 20 को ठाउँ 19 पनि होला। अनि अब हुन्छ कि हुँदैन भन्ने कुरोको हकमा हामीले अस्ति पहिलोचोटि सरकार गन्ड्याङ र गुन्डुङ फेर्ने र बदलिने भयो, दिमाग ध्यान त्यतै गएको हुनाले एउटा सार्यौँ हामीले। माघमा गर्ने भनेको थियौँ, माघबाट जेठमा गर्ने भन्यौँ हामीले। जेठमा गर्ने बेलामा हाम्रो दस्तावेजहरू पनि तयार भएन, अनि यतापट्टि जिल्ला जिल्लाबाट सङ्गठित सदस्यको नामावली पनि आएन। त्यसलाई फेरि समय चाहियो भने चाहिँ जेठ भनेको ठाउँमा असार 16 पुर्यायौँ हामीले। त्यस कारण यो असार 16बाट यो अधिवेशन हुन्छ। अब दैविक भन्छौँ हामी, सायद प्रकोप बाहेक ठुला भूकम्प, आँधी हुरी, बाढी पहिरो इत्यादि इत्यादि, अथवा देशमाथि नै कुनै सङ्कट, त्यो बाहेक चाहिँ नि यो अधिवेशन हुन्छ।
प्राकृतिक विपत्ति बाहेक
एक अर्को कुरो, अधिवेशनलाई के गर्दै हुनुहुन्छ भन्दा म मेरो एउटा पार्टीको नेता वा चाहिँ कार्यकर्ताको नाताले म चाहिँ नि त्योलाई सफल बनाउनको लागि मलाई तोकिएको जिम्मा जे परेको छ मेरो जिल्लासहित त्यहाँ त्यो काममा म लागेको छु। अब हामी प्रतिनिधि छनौट चाहिँ नि अब कतिजना बराबर गर्ने भन्दा हामी 1500 2000 कतिको गर्ने हो त्यो अनुसार जिल्लाको प्रतिनिधि आउँछन्। जिल्लाको प्रतिनिधि कति सङ्गठित सदस्य छन् त्यो आधारबाट एकछिनलाई मानौँ मका चाहिँ 2000 छ भने 2000 बराबरकै 100जना बराबर एउटा भन्यो भने 20जना आउने भयो, 4000 हुनेले 40जना आउने भयो, 500 हुने ठाउँबाट 5जना आउने भए। त्यसरी चाहिँ नि हामी प्रतिनिधित्व गराउँछौँ। अहिलेसम्म हामी प्रतिनिधिको लागि यो सङ्ख्याबाट आउने भनेर पठाइसकेका छैन। टेन्टेटिभ यही 1500 2000 भित्र हामी प्रतिनिधिबाट सम्मेलन गर्छौँ। अब बाँकी रह्यो पर्सनल मेरो कुरोको हकमा, अब म विद्यार्थी राजनीतिबाट 35-36 सालबाट राजनीतिमा लाग्दै झन्डै 5 वर्ष पटक पटक गरेर 5 वर्ष जेल जीवन बिताएको, मेरो परिवारै सम्पूर्ण, मेरो पिताजीदेखि लिएर मेरो श्रीमतीदेखि लिएर सम्पूर्ण राजनीतिमा सङ्घर्ष, जेल नेल खपेर आएको। त्यो कारणले गर्दा र उमेर र अनुभव सबै कारणले गर्दा योभन्दा अगाडि नै म विभिन्न ढङ्गबाट जानुपर्ने थियो। अब मेरो स्वभावजन्य कारणले जाउन्, अरू साथीहरू के भएर मै जानुपर्छ भन्ने के छ र भन्ने थियो। अहिले पनि मेरो त्यही नै छ। त्यस कारणले चाहिँ नि अहिले साथीहरू सबैले के भनिरहेको छन् भन्दा तपाईँभन्दा जुनियर मान्छेहरू सबै चाहिँ विभिन्न ठाउँ जाने, तपाईँ चाहिँ बस्ने भनेर योपल्ट तपाईँ पदाधिकारीमा जानुपर्छ भनेका छन्। मलाई पनि त्यो कुरो ठिकै लागेको छ। त्यसैले म चाहिँ नि पदाधिकारीमा चाहिँ नि रहन्छ र हाम्रो विधान अनुसारको चाहिँ अधिवेशन हुन्छ।
तपाईँको दाबी रहन्छ।
अब हाम्रो विधानले सबैलाई
अहिले सर्वसम्मत नेतृत्व चुन्ने कुरा हुन्छ कि अब प्रतिस्पर्धा छ यहाँ, कस्तो छ?
सर्वसम्मतको प्रयास हुन्छ, त्यो स्वाभाविकै हो। सम्भवतः आउने प्रतिनिधिले पनि सर्वसम्मतको लागि आवाज उठाउँछन्। अब सर्वसम्मत हुने भने त तपाईँ र म उम्मेदवार भएपछि एकजनाको ठाउँ छ भने कल्पना गर्नुहोस्, दुईवटा मध्ये हामी हट्न पनि तयार भएन सर्वसम्मत हुने हो। तपाईँले कल्पना गरेर मात्रै त हुँदैन। अहिले अर्को बाहिर अरू नउठेका चारजनाले तिमीहरूमध्ये एकजना मात्रै उठ निर्विरोध गर भनेर पनि हुँदैन, म र तपाईँ मान्नु पर्यो। त्यस कारणले त्यो हाउसको सेन्टिमेन्ट, त्यो बेलाको स्थिति सबै हेरेर निर्विरोध पनि हुनसक्छ, सर्वसम्मतको प्रयास पनि हुन्छ। बाध्य भएन भने विधानले दिएको स्वतन्त्रता जुन हामीले नै दिएका छौँ, लोकतान्त्रिक अभ्यासको चाहिँ नि परम्परा सुरु गरिसकेका छौँ, त्यसलाई चाहिँ नि विधिसम्मत ढङ्गले हामी जान्छौँ र विधिसम्मत ढङ्गले आएको नतिजालाई उम्मेदवार हुँदा जसरी हाँसेर दिएका थियौँ, आएको नतिजालाई पनि हाँसेर स्वीकारेर पार्टीको अर्को कुनै ठाउँमा बसेर 2-4 वर्ष प्रतीक्षा गर्ने हो।
अब तपाईँले यो भन्नुभयो अलि राजनीतिक ढङ्गले जान्छौँ हामी भन्ने अरूभन्दा भन्ने कुरा छ तपाईँको, तर अब अध्यक्षमा झलनाथजी पनि रहर गर्दै हुनुहुन्छ, माधव नेपालको नेतृत्व स्वीकार्न उहाँलाई गाह्रै भइराखेको स्थिति छ भन्ने पनि छ। अब माधवजीलाई भर्खर पार्टी फुटाएको झ्वाङ यत्रो पेलान छ, मै एकचोटि चलाएर देखाउँछु भन्ने माधवजीसँग त्यो खालको एउटा चाहना छ भन्ने पनि सुनिन्छ। अब यी दुईटा चाहनाले भरे सम्बोधन भएन भने फेरि एकीकृत समाजवादी विभाजनतर्फ जान सक्छ भन्ने खालका चिन्ताहरू पनि मान्छेहरू गरिराखेका छन्।
हुँदैन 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 हुँदैन।
बताइदिनुहोस् त, अध्यक्षको दाबी हो झलनाथजीको अहिले?
अहिलेसम्म मैले त्यही सुनेको छु र त्यो अनौठो पनि होइन फेरि, किन भन्दा मैले भने हामीले विधान बनाउँदा नै त्यो बाटो सबै खोलेपछि त्यो अनौठो पनि होइन। बरु त्यसको प्रक्रिया र प्रक्रियाहरू चाहिँ अनेक हुन सक्छन्। अब किन भन्दा त्यो चाहिँ हाम्रो नियमावलीले व्याख्या गरिसकेका छैन। एमालेमा पनि थियो, पहिला केन्द्रीय कमिटी चुन्ने, अनि केन्द्रीय कमिटीको बैठकले पदाधिकारी चुन्ने, केन्द्रीय कमिटीमा जानु पर्यो अनि केन्द्रीय कमिटीले चुन्ने, एउटा ढाँचा त्यो थियो। अर्को ढाँचा चाहिँ नि केन्द्रीय कमिटी भन्दा परिषद, मान्नुहोस् केन्द्रीय कमिटी 150 जनाको छ भने परिषद 500 जनाको हुन्छ। अनि परिषद 500 जना चुनिने, अनि त्यो 500 जनाको बैठकले उम्मेदवार भयो वा नभयो भने पनि त्यो 500 जनाको भोटबाट टुङ्ग्याउने, 2000को ठाउँमा 500। एकछिनलाई मान्नु अहिले हाम्रो पार्टी सदस्य 1.5 लाख छ भने 1.5 लाखको ठाउँमा प्रतिनिधि 1500, 1500बाट 500 परिषद, त्यो 500ले छान्ने वा केन्द्रीय कमिटी छान्ने, एउटा त्यो कुनै व्याख्या छैन त्यसको। अर्को चाहिँ नि हलमा जतिजना पुगेका छन् त्यो सबैले नै मतदान गरेर टुङ्ग्याउने। त्यो विधिहरूमध्ये कुन विधि उपयुक्त हुन्छ हामी त्यो विधि अनुसार, विधानअनुसार, विधि अनुसार चाहिँ नि हामी टुङ्ग्याउँछौँ। त्यस कारणले जोसुकै उठ्न पाउनुहुन्छ, जोसुकैले निर्विरोध गराउन पाउनुहुन्छ। सबै नेताको चाहना यो निर्माणाधीन पार्टी भएको हुनाले, बन्दै गरेको पार्टी हुनाले र बनिसकेपछिको अधिवेशन भएको हुनाले मलाई लाग्छ निर्विरोध गराउने पार्टमा नै कार्यकर्ताको पनि प्रतिनिधिको पनि अलि जोड रहन्छ। नेताहरूले पनि आन्तरिक एक्सर्साइज त्यही गर्नुहुन्छ र म पनि त्यही नै गर्छु।
समग्रमा जाँदा जाँदै अब यो गठबन्धनबाट, गठबन्धन सरकारको गठबन्धनबाट माधवजी अब यो सँगै जान सकिँदैन, बाहिरिनुपर्छ भन्ने मनोविज्ञानमा पुग्नु भइसक्यो, त्यतातिर सोच्दै हुनुहुन्छ माधव नेपालले भन्ने चर्चा बाहिर आयो।
होइन, हामीले क्लियरै भनेका छौँ त।
तपाईँ के सुझाव दिनुहुन्छ पार्टी नेतृत्वलाई, यो सम्भावना के छ?
होइन, मलाई पर्सनल्ली मेरो कुरो र माधवजीको कुरो, मेरो पार्टीको कुरो एउटै छ। यो बाहिर भाष्य खडा गरेर विभिन्न ढङ्गले भन्नु एउटा कुरो, द्वन्द्व छ दुनियाँ भन्यो। अस्ति 5 दिन बैठक बस्यौँ हामी, सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, राजनीतिक प्रतिवेदन, विधान, आउँदो समाजवादी कार्यक्रम, यी सबै कुरो झलनाथजी र माधवजी बसेर एउटै ल्याउनु भयो, हामी सबैले पारित गऱ्यौँ। त्यही नै हामी केन्द्रीय कमिटी, केन्द्रीय अधिवेशनमा लान्छौँ। हो, बाहिर भाष्य चाहिँ कस्तो भन्दा मारामार द्वन्द्व छ, वैचारिक द्वन्द्व छ भन्छन्, छैन। त्यस्तै गरी अहिले तपाईँले के भन्नुभयो, गठबन्धनबाट अलग हुने कुरो हामी क्लियर भनेका छौँ।
गठबन्धनबाट अलग हुने,
गठबन्धन बन्दाखेरिका जे शर्त र समझदारी थिए, जुन प्रचण्ड र माधव नेपालको, प्रचण्ड र चाहिँ केपी ओली माधव नेपालको घरमा गएर जे जे उनीहरूले आन्तरिक सहमति गरेका थिए, जे जे 5 दलको गठबन्धन बनेर जे जे निर्णय र समझदारी भएको छ, एउटा त्यो पालना हुनु पर्यो। दोस्रो, आउँदो कुनै पनि राष्ट्रिय महत्त्वपूर्ण घटनाहरूमा गठबन्धनको समझदारी जे हुन्छ त्यो अनुसार अगाडि बढ्न पर्यो राष्ट्रिय महत्त्वका सबै घटनाहरूमा। यो दुईटा चिज भयो भने गठबन्धन जान्छ। होइन, गठबन्धनमा तँ ठालो तँ ठुलो म सानो, तँलाई दिएको वचन खालि भोट लिनलाई दिएको, अब तँ चाहिँ अब तँसँग मतलब छैन, अलिकति भोट पुगेन बिन्ती भाउ गर्ने, अलिकति अन्तबाट भोट पुग्यो भने त नभए पनि हुन्छ भन्ने यस्तो यो नाटकीय कुरोसँग चाहिँ हामी सहमत हुन सक्दैनौँ। हामी बोनाफाइड एउटा स्वतन्त्र पार्टी भएको हुनाले गठबन्धनमा हामी स्वतन्त्र पार्टीको हैसियतले 5 गठबन्धनको जति हैसियत छ, अरू चारको हाम्रो त्यही भएको हुनाले हामी दलिएर पेलिएर आदेश पालना गरेर ल्याप्चे लाएर हामी बस्दैनौँ। कुन बेलासम्म भन्दाखेरि भने, कुन बेला भन्दाखेरि भने जब यी उल्लङ्घन हुन थाल्छन्, पालना हुन्जेलसम्म हामी चाहिँ नि गठबन्धनबाट बाहिर जाँदैनौँ।
अहिलेसम्म पालना भइराखेको छ,
केही त्रुटि भएको छ, केही पालना भएको छ, केही बिगार्न खोजेको छन्, हाम्रो धम्कीबाट सुधारेको छैन। सुदूरपश्चिममा हामीलाई मुख्यमन्त्री दिने सहमति भएको थियो, नदिनेमा पुगेका थिए। हामीले गठबन्धनको बैठक छोडेर हिँड्यौँ, बटम लाइन यही हो, हुन्छ हुन्छ हुन्न हुन्न भन्यौँ। त्यसपछि 24 घन्टाभित्रै हुन्छ भनेर आयो भने त्यही बेला टुट्न नि सक्थ्यो। भने यस्ता यस्ता चिजहरू चाहिँ कैयौँ घोषित छन्, कैयौँ अघोषित छन्। त्यसमा प्राइम मिनिस्टरका कुरा पनि छन्, राष्ट्रिय सभाका कुरा पनि छन्, के अरे संसद मनोनित गर्ने, राष्ट्रिय सभा गर्ने कुराहरू पनि छन्। यस्ता अनेकौँ चिजहरू छन्। राजदूतका कुरा आउलान्, मन्त्रीमण्डलका कुरा आउलान्, प्रदेश सरकार।
त्योभन्दा ठुलो कुरा त अहिले राजसभाका सभापति बोक्ने कि नबोक्ने भन्ने कुरा पनि आयो नि त।
मैले बुझेँ, हामी त्यो हामीले बोक्ने उनले हो, बदनाम होइन।
राजदूत मन्त्री को नि के भन्दा पनि अहिले त जटिल त यसमा आएर गाँठो पर्यो विषय।
हामीले आफ्नो दृष्टिकोण राखिसक्यौँ पार्टीमा, पार्टीको तर्फबाट यो जायज भएन, यो बेठिक भयो, चल्नै नपर्ने कुरामा चलाइयो, पेलियो, यो पूर्वाग्रह छ, त्यस कारणले चाहिँ पूर्वाग्रहबाट सत्ता चल्न हुँदैन भन्ने कुरो त हामीले सार्वजनिक पनि गरिसक्यौँ, प्रधानमन्त्रीलाई पनि भनिसक्यौँ। त्यस कारणले
ठिक छ, प्रश्न कुरा आएकै छ। अब जाँदा जाँदै अर्को भनिदिनुहोस्, धेरै चासो छ अहिले। तपाईँहरूको महाधिवेशन अगाडि नै भीम रावल एकीकृत समाजवादीमा आउँदै हुनुहुन्छ भन्ने पनि चर्चा हामीले सुनेका छौँ,
नटुङ्गेको कुरो हो यो, वार्ता चलिरहेछ।
वार्ता चलेको छ?
वार्ता चलिरहेछ।
उहाँ एकीकृत समाजवादीमा आउन तयार हुनुहुन्छ?
त्यो उहाँमा भर पर्ने कुरो हो। उहाँका नि केही शर्त हुन सक्लान्, के हुन सक्लान्, अथवा नआउने कुरो पनि हुन सक्ला। तर उहाँ त्यहाँबाट निष्कासन भएर म एउटा मोडमा पुगिसकेँ भनेर इन्टरभ्यू दिए सुनिहाल्नुभयो। अब म त्यहाँबाट एउटा मोडमा छोडेर म मोडमा पुगेँ, अब त्यो मोडबाट म जहाँसुकै जान सक्छु भन्ने उहाँले भन्नुभएको छ। आऊ हामी कहाँ आएर सँगै काम गरौँ, त्यही भएर हामीले एमाले छोडेर आएका हौँ, तिमी पनि त्यही अब त्यही ठाउँ पुग्यौ भनेर हामीले भनिरहेका छौँ। अब उनले गर्ने कुरो हो, तर तपाईँले भने जस्तो हाम्रो संवाद जारी छ।
हवस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँ।
धन्यवाद।